यो संविधान जारी गरी गरी यो संविधान कायम राखी राखी अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन। यत्रो बगेको रगत खेर जान दिने? जेनजी विद्रोह के सङ्घीय संसदका सांसदहरूलाई मात्रै अन्त्य गर्न हो कि प्रदेश सांसदहरू पनि भ्रष्टाचारी छन्? सबभन्दा भ्रष्टाचारीका प्यादा, पिउसा, मिलिसिया भनेको तिनका कार्यकर्ताहरूलाई जागिर खुवाउने स्थानीय निकायका र प्रदेश स्तरका सांसद, मन्त्री इत्यादिहरू हुन्। हाम्रा युवाहरूले यिनीहरूलाई स्थानीय निकाय र प्रदेश तहमा सांसद, मन्त्री, जनप्रतिनिधि बनाएर जागिर खुवाउने अनि हामी जागिर माग्न Dubai, Qatar, Arab, Malaysia, Europe, UK जानुपर्ने, अमेरिका जानुपर्ने। जेनजी पुस्ताले प्रदेशको भ्रष्टाचारीलाई पनि तत्काल प्रदेश सरकार खारेज गरेर स्थानीय तहको सबै मेयरहरूलाई स्वतन्त्र अर्थात् गैर दलीय, दलीय आधारमा उम्मेदवार बन्न नपाउने त्यो माग पो हो त जेनजी पुस्ताको। अनि यो संविधान र त्यो प्रदेश सभालाई तपाईँले कायमै राखेर 10 लाखमा भयो। संविधान जारी राख्ने सल्लाह कसले दियो? कसले दियो? जेनजीका विरोधी तर मित्र जस्ता देखिने अधिवक्ताहरूले। संसारमा जहाँ पनि यस्तो युगान्तकारी परिवर्तन हुँदाखेरि संविधान निलम्बनमा राखिन्छ र नागरिक सरकार सर्वाधिकार सम्पन्न गठन हुन्छ, जसलाई काम गर्नका लागि त्यति बेला भइरहेको संविधानले अवैधानिक भयो भनेर बाटो छेक्दैन, अदालतमा मुद्दा लाग्दैन संसारभरि। यति नपढेका अधिवक्ताहरूले के गर्दै भने संविधान जीवितै राख्नुपर्छ र यो प्रधानमन्त्री नियुक्त गरेको विरुद्धमा, संसद विघटन गरेको विरुद्धमा आवाज उठाउन पाउनुपर्छ, अदालतमा मुद्दा दर्ता गर्नुपर्छ भनेर षड्यन्त्र गरिदिनु भयो। मैले सुरुदेखि भनेको थिएँ, यिनीहरू त संसद विघटन गर्नु पनि मानेका थिएनन्। संसद विघटन नगर्दा संसदीय समिति र संसदले सरकारलाई निर्देशन दिन्छ, निर्देशन गरेको काम मात्रै गर्नु पर्थ्यो। जेनजी पुस्ताको बगेको रगतबाट जुन सरकार छ, यो सरकारले खुलमखुल्ला राम्रोसँग काम गर्न सकोस्, त्यसका विरुद्ध अदालतमा मुद्दा पनि नजाओस् भनेर पो मैले संविधान जीवित राख्यो भने मुद्दा जान्छ, संविधान निलम्बन गर्नुपर्छ भनेको थिएँ त। जेनजी पुस्ताको मुख्य माग न्यायाधीश, कर्मचारी, वकिल, पत्रकार सबैको भ्रष्टाचारका विरुद्ध उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्ने हो किन? जेनजी पुस्ताका साथीहरू बुझ्नुहोस्, तपाईँहरू विरुद्ध तपाईँलाई सल्लाह दिने वकिलहरूले सबैले षड्यन्त्र गर्नुभएको छ। किनभने यो संविधानमा न्यायाधीशको अब बन्ने सरकारले पनि सम्पत्तिको छानबिन गर्न नपाउने कुरा लेखाएको छ। म भन्दैछु यो संविधान निलम्बन गरेर न्यायाधीशको पनि गर्नुपर्छ। राजा के हो भनेर नबुझ्नेहरूले यहाँ यस्तो आगजनी भयो, वितण्डा भयो, यो भयो, अब आजै राति राजा आएर चाहिँ होइन नियन्त्रणमा लिन्छन् भनेर जसले सोच्यो नि त्यसले राजाको महानता नबुझेको। राजा कहिल्यै पनि अरूले परिश्रम गरेको, मेहनत गरेको, अरूले आन्दोलन गरेको, विद्रोह गरेको, अरूले रगत पसिना आँसु बगाएको ठाउँमा गएर अवसरवादी बनेर मौका छोपेर त्यसलाई नियन्त्रणमा लिएर खोसेर खाने होइन। आन्दोलन त्यहाँ जेनजी पुस्ताले गरेकोमा सबैभन्दा धेरै राज संस्था ल्याउनुपर्छ भन्ने नै परिवारका मान्छेहरू मरेका छन्। सङ्ख्या नै हेर्नु, सबैभन्दा धेरै प्रदेश सभा खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्री भेट्न जाँदा बेडबाट भन्नुभयो हो नि। यस्ता व्यक्तिहरू छन् त्यहाँ। तर प्रचण्डसँग, कोसँग, अरूसँग, ओलीसँग फोटो खिचाउँदै हिँड्नेहरू चाहिँ बाँचेका छन्। त्यसरी फोटो नखिचाउनेहरू मरेका छन्।
सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेपछि त्यो पनि विवादमा परिसकेको छ। के हो उहाँको सरकार अवैधानिक हो कि कानुनले के भन्छ, यस विषयमा पनि केन्द्रित रहन्छौँ भने पछिल्लो आन्दोलनदेखि अहिले सरकार बनुन्जेलीको पेरिफेरीमा सेनाले खेलेको भूमिकाको विषयमा पनि चिरफार गर्नेछौँ। विशेष गरी कुराकानीको निम्ति वरिष्ठ अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
साथीहरूलाई धेरै धन्यवाद। म अधिवक्ता स्वागत नेपाल,
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यो पछिल्लो जेनजीको एउटा आन्दोलन, एउटा रिभोल्युसनले एउटा उचाइ लिँदै गर्दा फेरि यो अन्तरिम सरकार कता कता विवादमा गएको हो कि के हो, यहीँबाट उठान गरे कसरी लिनुभएको छ?
विश्वको क्रान्तिलाई युगान्तकारी परिवर्तनका विद्रोहहरूलाई कसरी संस्थागत गरिन्छ भन्ने ज्ञान नभएका अधिवक्ताहरूले सल्लाह दिएपछि यो अवैधानिक मात्रै होइन, अर्थहीन हुन्छ पूर्ण रूपमा। किनभने यो संविधान तपाईले जीवितै राख्नुभयो भने यो अहिलेको संसद विघटन र प्रधानमन्त्री नियुक्ति असंवैधानिक छ भनेर अदालतमा मुद्दा दर्ता हुने ठाउँ बाँकी रहन्छ। तपाईले संविधानलाई निलम्बन गरिदिनु भयो भने बन्दी प्रत्यक्षीकरणको रिट बाहेक सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीमा नियुक्त गरेको र संसद विघटन गरेको विरुद्धमा रिटै दर्ता हुने ठाउँ हुँदैन, सकिन्छ।
तर यो संविधान त जीवितै रह्यो होइन र? राष्ट्रपतिको कार्यालयले यो संविधान जीवित राख्न पनि हामी सफल भयौँ, गणतन्त्र पनि जीवित राख्न सफल भयौँ भनेर हिजो मात्रै विज्ञप्ति निकाल्यो होइन?
यसैले त संविधान जारी राख्ने सल्लाह कसले दियो? कसले दियो? जेनजीका विरोधी तर मित्र जस्ता देखिने अधिवक्ताहरूले। संसारमा जहाँ पनि यस्तो युगान्तकारी परिवर्तन हुँदाखेरि संविधान निलम्बनमा राखिन्छ र नागरिक सरकार सर्वाधिकार सम्पन्न गठन हुन्छ, जसलाई काम गर्नका लागि त्यति बेला भइरहेको संविधानले अवैधानिक भयो भनेर बाटो छेक्दैन, अदालतमा मुद्दा लाग्दैन संसारभरि। यति नपढेका अधिवक्ताहरूले के गर्दै भने संविधान जीवितै राख्नुपर्छ र यो प्रधानमन्त्री नियुक्त गरेको विरुद्धमा, संसद विघटन गरेको विरुद्धमा आवाज उठाउन पाउनुपर्छ, अदालतमा मुद्दा दर्ता गर्नुपर्छ भनेर षड्यन्त्र गरिदिनु भयो। मैले सुरुदेखि भनेको थिएँ, यिनीहरू त संसद विघटन गर्नु पनि मानेका थिएनन्। संसद विघटन नगर्दा संसदीय समिति र संसदले सरकारलाई निर्देशन दिन्छ, निर्देशन गरेको काम मात्रै गर्नु पर्थ्यो। हेर्नुहोस् है, अब संसद विघटनको कुरा गर्दा पहिला मलाई सुरुमा गाली गरे। यो संविधानलाई तपाईँले जीवितै राख्नुभयो भने यो सरकारका विरुद्ध नै मुद्दा दर्ता गर्न पनि संविधान जीवित छ भन्ने हो भने संविधानले अधिकार दिएको छ, मुद्दा दर्ता गर्न जान्छन्, हो नि होइन? सुपथ यो सरकारले काम गर्न संविधानलाई तपाईँले ठ्याक्क निलम्बन गर्नुपर्छ र अन्तरिम शासन विधान त्यो 50 मुद्दामा बनाउन सकिन्छ। मैले हो भने 3 घन्टामा बनाइदिन्छु, सुशीला कार्कीज्यू त झन् प्रधान न्यायाधीश हुनुभएको, उहाँले आधी घन्टामा बनाउन सक्नुहुन्छ। यति गरेर अगाडि जाँदाखेरि अनि यो सरकारले गरेका काममा रिटहरू पनि लाग्ने थिएन कि मुद्दा लाग्ने थिएन।
यो संविधान जीवित राखेर पुराना दलले त्यो खेल्ने ठाउँ पाइसकेको हो, सलबलाइसके।
अब
अब यो संसद विघटन पनि फिर्ता गरेर छिटोभन्दा छिटो संसद आह्वान गर भनेर राष्ट्रपतिले दबाब दिन थाले हिजोबाट।
मैले पहिले भनेको थिएँ, मैले त्यसो भन्दाखेरि मलाई धेरैले गाली गरे। राष्ट्रपतिकै पार्टीले अब रिट हाल्दैछ, राष्ट्रपतिकै पार्टीले चाहिँ विरोध जनाउँदैछ त। राष्ट्रपति आफैमा भ्रष्टाचारी मान्छे हो नि त, उहाँले गरेको भ्रष्टाचार, तपाईँ र मैले कर तिरेको पैसा स्वास्थ्य उपचारमा जुन राज्यकोषबाट लुटेर लानु भएको थियो त्यसको विरुद्ध अधिवक्ता राधिका चम्लागाईले र मैले सर्वोच्च अदालतमा हालेको मुद्दा उहाँको नाममा म्याद पनि जाँदाखेरि पनि जवाफ नदिई अटेरी गरेर बस्नु भएको छ। अब यस्तो भ्रष्टाचारीको हातबाट कसरी शपथ ग्रहण गर्न सकेका हो होइन? मन्त्रीहरूले कसरी त्यस्तो भ्रष्टाचारीको निर्देशन कसरी मान्ने हो? मैले सिधा सिधा भनेको थिएँ, संविधान तपाईँले जीवित छ भन्नुहुन्छ भने यही जीवित संविधानकै धारा टेकेर अदालतले यो असंवैधानिक भयो भनेर घोषणा गर्न सक्छ, अदालतमा असंवैधानिक भयो भने मुद्दा लाग्न सक्छ। म चाहन्थेँ यो बनेको जेनजी पुस्ताको बगेको रगतबाट जुन सरकार छ, यो सरकारले खुलमखुल्ला राम्रोसँग काम गर्न सकोस्, त्यसका विरुद्ध अदालतमा मुद्दा पनि नजाओस् भनेर पो मैले संविधान जीवित राख्यो भने मुद्दा जान्छ, संविधान निलम्बन गर्नुपर्छ भनेको थिएँ त। खोइ कुरो बुझेको। अब जेनजी पुस्ताका साथीहरूलाई यसरी झुक्याइदिनु भयो ती अधिवक्ताहरूले गलत सल्लाह दिएर। उहाँहरूले यो सल्लाह दिएर के भन्नुभयो भने सरकार गठन गरे जस्तो गर्ने, फेरि अदालतमा लगेर अड्काइदिने हो। यो कुरा त संसारभरि ग्रन्डम प्रिन्सिपल भन्छ। त्यो प्रिन्सिपल अनुसार संसारभरिको विद्रोहबाट नयाँ सरकार बन्दाखेरि यो त युगान्तकारी परिवर्तन हो। हेर्नु, यो संविधानमा धेरै भ्रष्टाचार गर्न पाउने कुराहरू लेखिएको छ, किनभने यो संविधान बमोजिम भ्रष्टाचार त न्यायाधीशले पनि गरेका छन् नि, न्यायाधीशलाई यो संविधान बमोजिम नि अब बनेको सरकारले मुद्दै चलाउन सक्दैन। यो संविधानमा न्यायाधीशलाई सरकारले, अब बन्ने सरकारले मुद्दा चलाउन नपाउने गरी लेखा छ। भ्रष्टाचारी न्यायाधीशहरू छन्, तिनको छानबिन गर्न नपाउने कुरा यो संविधानमा लेखा छ। यो जेनजी पुस्ताको मुख्य माग न्यायाधीश, कर्मचारी, वकिल, पत्रकार सबैको भ्रष्टाचारका विरुद्ध उच्चस्तरीय आयोग गठन गरेर छानबिन गर्ने हो किन? जेनजी पुस्ताका साथीहरू बुझ्नुहोस्, तपाईँहरू विरुद्ध तपाईँलाई सल्लाह दिने वकिलहरूले सबैले षड्यन्त्र गर्नुभएको छ। किनभने यो संविधानमा न्यायाधीशको अब बन्ने सरकारले पनि सम्पत्तिको छानबिन गर्न नपाउने कुरा लेखेको छ। म भन्दैछु यो संविधान निलम्बन गरेर न्यायाधीशको पनि गर्नुपर्छ। खास जेनजीको आवाज उठाउने म हो कि तपाईँहरूका विरुद्ध षड्यन्त्र गरेर गलत सल्लाह दिएर यी नेताहरूलाई संविधान बचाउने नामले भ्रष्टाचारी नेता, दल, न्यायाधीशसम्मलाई बचाउने षड्यन्त्र गरेका छ।
जस्तो जेनजीको एउटा विशेष माग भनेको स्थायी सरकार बनाउनको निम्ति प्रत्यक्ष अब कार्यकारी प्रधानमन्त्री भनिएको थियो। यही संविधानमा अब त्यस्तो चुनाव हुन्छ? प्रत्यक्ष अब जनताले निर्वाचित गर्ने प्रधानमन्त्री सम्भव छ?
मैले आजभन्दा 13 वर्ष अगाडि पार्टीहरूले गुन्डा, फटाहा, बलात्कारी इत्यादिलाई उम्मेद्वार बनाउँदा उम्मेद्वारलाई भोट हालेरै बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट लागू गराउनका लागि निर्देशनात्मक आदेश हुने गरिकन सँगसँगै स्वर्गीय अधिवक्ता भाइराजा राईज्यू, हाम्रो विकास लगाई खड्काज्यू समेतले म आफैले ड्राफ्ट गरेको थिएँ त्यो मुद्दा। त्यो मुद्दामा अब बन्ने सबै निर्वाचनमा राइट टु रिजेक्ट प्रयोग गर्न दिनु र राइट टु रिकल पनि उम्मेद्वारले जितेर भनेका काम पछि पदमा पुगेपछि गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, यो राइट टु रिकल र रिजेक्ट मैले जुन अदालतबाट निर्देशनात्मक आदेश गराएको थिएँ त्यही सिद्धान्तलाई कपी गरेर मान्छेहरूले दलहरू पनि खोले, तर संसदमा कहिले यो आवाज उठाएनन्। म लडेको लडाइँ आएँ यत्रो वर्ष। जस्तो रासोपाले त्यो सिद्धान्त जुन गर्यो त्यो मैले अदालतमा हालेको मुद्दाबाट निर्देशनात्मक आदेश जारी भएको त्यही सिद्धान्त कपी पेस्ट गरेर उता राखेको थियो, तर संसदमा कहिले उठाएन, किनकि एजेन्डा हाइज्याक मात्रै गर्नु थियो, बार्गेनिङ गरेर खानु थियो। यो बेलासम्म त्यति बेला 13 वर्ष अगाडि दिएको आदेश बमोजिम पनि राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन मतपत्र बनेन। अब बन्ने निर्वाचनमा म सुशीला कार्कीजीलाई विनम्रतापूर्वक निवेदन गर्छु, प्रधान न्यायाधीश हाम्रो चाहिँ श्रेष्ठज्यू, कल्याण श्रेष्ठज्यू समेतको इजलासबाट राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकन अब उपरान्त मतपत्र तयार गर्नु भनेकोमा भएन, यो पटक राइट टु रिजेक्ट प्रयोग गर्ने गरिकनको बनाउनुहोस् एउटा। अब हेर्नुहोस्, यो चाहिँ संविधान परिवर्तन गर्नु पर्दैन, त्यो निर्देशनात्मक आदेश बमोजिम अहिले नै यही पटक गर्न सकिन्छ। यो गर्नु भएन भने फेरि उहाँहरू पनि षड्यन्त्रकारी नै हो फेरि। अब अर्को कुरा हेर्नुहोस्, यही निर्वाचन आउने निर्वाचन नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो जेनजीको माग छ, अहिले भएको संविधानलाई तपाईँले निलम्बन नगर्ने हो भने आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने गरिकन गर्न सकिँदैन। जेनजी साथीहरू, कृपया तपाईँका दुश्मन र तपाईँको मित्र चिन्नुहोस्। म तपाईँको मित्र हो, तपाईँका सल्लाहकार अधिवक्ता जो त्यहाँ गएर दिए, यो संविधान जारी गरी गरी यो संविधान कायम राखी राखी अब हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन। त्यसमा जुन चुनाव हुन्छ, चुनावबाट जितेर आउनेले मात्रै संविधानमा त्यो लेख्ने हो भन्छन्। सुशीला कार्कीज्यूले पनि त्यही भन्नुहुन्छ। यो भनिरहँदाखेरि उहाँहरू जेनजीको भावनाको दुश्मन हो। जति वकिलहरूले सल्लाह दिए नि यो संविधान जारी राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने कुरा, यो आउने नै निर्वाचन 6 महिनापछि हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव हुँदैन।
फागुन 21 गते चुनाव सम्भव छैन, यो अन्तरिम सरकारले सक्दैन त्यसो भए।
यो संविधानमा होइन, चुनाव हुन्छ हुँदैन एउटा कुरा हेर्नुहोस् है, चुनाव भयो अर्को, ल मानौँ, ल चुनावमा सबैले सहयोग गरौँ, तर के यो चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुन्छ? हुँदैन, किनभने यो संविधान तपाईँले निलम्बन गर्नुभयो। अब जेनजी पुस्ताको माग यो संविधान जारी राखेर हुँदै हुँदैन, तपाईँ विरुद्ध षड्यन्त्र सुशीला कार्कीज्यूले पनि गर्नुभएको छ, ओमप्रकाश अर्यालज्यूले गर्नुभएको छ, भीमार्जुन आचार्यज्यूले गर्नुभएको छ। जति तपाईँलाई सल्लाह दिने हुनुहुन्छ यी सबैले तपाईँहरू विरुद्ध सल्लाह दिनुभएको छ। मैले सल्लाह ठिक दिइरहेको छु, त्यो के भने यो आउने चुनावै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुँदैन।
तर सुशीला कार्कीले त केही काम गर्ने अठोटका साथ आउनु भयो होइन र? जस्तो आज जुन पदभार ग्रहण गरिसकेपछि अब प्रदेश सभा खारेजी गरिदिनु भयो होइन, अब ती जुन जेनजी आन्दोलनमा मृतकलाई अब शहीद घोषणादेखि 10 लाखको क्षतिपूर्तिसम्मको कुरा उठाइसक्नु भएपछि त्यसलाई नराम्रो मानिदिने रहेछ।
ओके, काम जेनजी भावनाको विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई मार्दैन 10-10 लाख हामी पनि दिउँ न, हुन्छ त्यो? यत्रो बगेको रगत खेर जान दिने? जेनजी विद्रोह के सङ्घीय संसदका सांसदहरूलाई मात्रै अन्त्य गर्न हो कि प्रदेश सांसदहरू पनि भ्रष्टाचारी छन्? सबभन्दा भ्रष्टाचारीका प्यादा, पिउसा, मिलिसिया भनेको तिनका कार्यकर्ताहरूलाई जागिर खुवाउने स्थानीय निकायका र प्रदेश स्तरका सांसद, मन्त्री इत्यादिहरू हुन्। हाम्रा युवाहरूले यिनीहरूलाई स्थानीय निकाय र प्रदेश तहमा सांसद, मन्त्री, जनप्रतिनिधि बनाएर जागिर खुवाउने अनि हामी जागिर माग्न Dubai, Qatar, Arab, Malaysia, Europe, UK जानुपर्ने, अमेरिका जानुपर्ने। जेनजी पुस्ताले प्रदेशको भ्रष्टाचारीलाई पनि तत्काल प्रदेश सरकार खारेज गरेर स्थानीय तहको सबै मेयरहरूलाई स्वतन्त्र अर्थात् गैर दलीय, दलीय आधारमा उम्मेदवार बन्न नपाउने त्यो माग पो हो त जेनजी पुस्ताको। अनि यो संविधान र त्यो प्रदेश सभालाई तपाईँले कायमै राखेर 10 लाखमा भयो, ल 10 लाख एकदम ठिक छ, राम्रो गर्नुभएको छ, तर षड्यन्त्र के छ? यो संविधान जीवित राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी आउने 6 महिनापछिको चुनावमै जनताले चुन्न नपाउने पो उहाँहरूले बनाइदिनु भयो त।
तर जनता जस्तो जेनजीहरूले अब आफ्नो नेताको रूपमा आशाको केन्द्रबिन्दुको रूपमा बालेन शाहलाई ल्याएका छन्, स्वाभाविकै देखिन्छ।
म के भन्दैछु,
धेरैले त अब यो जेनजीको पछाडिको पात्र कमान्डर भनेको बालेन शाह भन्दै गर्दा बालेन शाहले जे चाहिरहेका छन् त्यही अनुसार भयो नि त। बालेन शाहले जुन सुशीला कार्कीलाई नै प्रधानमन्त्रीमा अघि सारेका हुन् त्यो पनि पुग्यो। उहाँको अर्को निचोड थियो संसद विघटन नगरी हुँदैन भन्दै गर्दा त्यो पनि भयो भनिसकेपछि बालेन शाहले पनि त्यस्तो गलत निर्णय गर्न सक्छन् र?
भ्रष्टाचारीहरूलाई यो संविधान बमोजिम अब बन्ने सरकारले कारवाही गर्न नपाउने त भइसक्यो, त्यो भइसक्यो त। मैले अघि भनिनँ, यो सरकारले काम गरेको विरुद्धमा अदालतमा रिट दायर गर्न पाउने यो संविधान मान्ने हो भने जसले रिट हाल्न जान्छ त्यसलाई त स्वागत गर्नु परेन त। यो संविधान मान्नेले, हामी नमान्नेले पो विरोध गर्ने हो त। अब यही संविधान जारी राखेर न्यायाधीशहरूको भ्रष्टाचारको छानबिन गर्न सकिँदैन, संविधानमा त्यो लेखा छ। अनि जेनजी पुस्ताले न्यायाधीशहरूको भ्रष्टाचारको बारेमा छानबिन गर्न नपाउने माग राखेको हो? हो होइन होला नि त।
मेन एजेन्डै अब करप्सनको विरुद्धमा हो नि, एन्टी करप्सन भनेर आन्दोलन सुरुवात भयो हो नि।
अनि करप्सन गर्ने ठाउँ त बाँकी नै राख्नुभयो त, प्रदेश सरकार सबै राख्नु भएको छ, भङ्ग भयो त। प्रदेशका सांसदहरू चाहिँ के हुन्? प्रदेशमा कति भ्रष्टाचार भएको छ?
आज खारेज गरिसक्नुभयो नि प्रधानमन्त्रीले, प्रदेश संरचना खारेज भन्ने गरिसक्नुभयो।
मलाई देखाउनु त एकचोटि वक्तव्य, उहाँको
अघि आइसक्यो स्वागत सर आज।
वक्तव्य देखाउनु त, मलाई जानकारी छैन, जानकारी छैन, त्यस्तो हो जस्तो मलाई लागेको छैन, मैले समाचारहरू हेरेँ।
अनि बालेन शाहले उठाएका कदमहरू ठिक छन् त त्यसो भए?
त्यो छ भने होइन, एकछिन प्रदेश खारेज, यो संविधान निलम्बन र अन्तरिम शासन विधान जारी नगरिकन जेनजी पुस्तामाथि धोका, षड्यन्त्र र उहाँहरूको स्पिरिटको हाइज्याक गर्ने बाहेक अरू कुनै पनि काम भएको छैन। जेनजीको विद्रोह कसैलाई सरकारमा लाने होइन नि। जेनजीको विद्रोह गाई काटेर खान पाउनै पर्छ भनेर माग गर्ने ओमप्रकाश अर्यालज्यूले रिट हाल्नु भएको थियो सर्वोच्च अदालत।
उहाँ त बालेनको पहिला कानुनी सल्लाहकार हो नि।
त्यही त, गाई काटेर खान पाउनै पर्छ भनेर उहाँले रिट हाल्नु भएको छ र सर्वोच्च अदालतबाट प्रकाशित हुने नजिर सङ्ग्रहको नेकाप 2065 को अङ्क 9 निर्णय नम्बर 7999 मा बकाइदा 3 जना न्यायाधीशहरूले तपाईँले गलत माग राख्नुभयो, कानुन र संविधान मान्नुपर्छ भनेर त्यसलाई खारेज गर्नुभएको थियो, उहाँले रिट हाल्नु भएको थियो। अहिले जेनजी पुस्ताकै देशैभरिका सबै जेनजी पुस्ताले गाई काटेर खान पाउनुपर्छ भन्ने माग राखेको हो र होइन होला नि त। कसैले गर्छ आफ्नो उसमा होइन, यहाँ मुस्लिम समुदाय पनि छ, अरू कुनै समुदायहरू होलान्, अरूले जस्तो खसी पनि त काट्छन्। अहिले त के छ भने खसी काटेर खानेलाई पनि सार्वजनिक रूपमा देखिने गरिकन सडकको पेटीमा ल्याएर नकाट्नु, स्लटर हाउसभित्र बेग्लै व्यवस्थित हुनुपर्छ भन्ने छ होइन। अनि ओमप्रकाश अर्यालज्यूले माग राखे जस्तो खुलेआम गाई काटेर खान पाउनुपर्छ भन्ने माग जेनजी पुस्ताले राखेको हो त? त्यस्तो होला?
होइन, अब विगत नकोट्याउन, अब विगत कोट्याउन थाल्यो भने दुधले नुहाए जस्तो सफा केही हुँदैन। सम्भवतः अब बालेन जसरी घेराबन्दीमा थिए, आफ्नो फ्लेभरको मान्छे त्यहाँ लगेर जुन एमालेसँगको लडाइँ थियो, काङ्ग्रेससँगको, माओवादीको, त्यो चिर्नको निम्ति काम गर्नको निम्ति सहजताको लागि पनि त आफ्नो निकटको मान्छे लगेको हुनसक्छ नि।
अनि विगत ओके, अनि सहज कसरी भयो त? यो संविधान राखेर तपाईँले भ्रष्टाचारीलाई कारवाही नै गर्न सक्नुहुन्न त। अघि मैले भने न्यायाधीशलाई सक्नुहुन्छ? न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न सक्नुहुन्छ यो संविधान राखेर? संविधानले सकिँदैन भनेको छ त। अनि संविधान अन्त्य गर्नुपर्छ कि पर्दैन?
भनेपछि यो युवा पुस्ताहरूले एउटा ल्याएको परिवर्तनमा अहिले त्यसलाई घेराबन्दीमा पारियो यसलाई, होइन त?
घेराबन्दीमा पारियो। किनभने तपाईँले यो संविधान अन्त्य नगरिकन नि यो सरकारले कामै गर्न सक्दैन के। यो संविधान अन्त्य नगरेसम्म यो सरकारले जति काम गर्छ त्यो सबै कामको विरुद्धमा अदालतमा रिट हाल्न पाइन्छ भन्ने कुरो लेखा छ नि त संविधानमा। मैले भनेको के हो, अन्तरिम शासन विधान जारी गर्यो भने त्यस्तो रिटै हाल्न पाइँदैन के। म जेनजीको भावनाको पक्षमा छु, होइन र? होइन र? षड्यन्त्र गर्नेहरू मित्र हुन् कि म चाहिँ मित्र हो? सरकारले यसरी काम गरोस् कि न्यायाधीशको पनि भ्रष्टाचार छानबिन गर्न सकोस्, तर अहिलेको संविधानले न्यायाधीशलाई भ्रष्टाचार छानबिन गर्नै पाइँदैन सरकारले गरेको आयोगद्वारा भन्छ। सरकारले त अब उच्चस्तरीय एउटा भ्रष्टाचार छानबिन आयोग गठन गर्नुपर्छ नि, कि पर्दैन? तर राष्ट्रपतिले उहाँलाई लेखेर दिएकोमा गर्न पाइँदैन लेखा छ। किनभने राष्ट्रपतिले यो सरकारलाई कति अधिकार दिनुभएको छ, अन्तर्निहित भनेको छ, अन्तर्निहित कहीँ पनि छैन संविधानमा, तथापि उहाँले अन्तर्निहित अधिकार प्रयोग गरेर भ्रष्टाचार छानबिन गर्न होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने गरिकनको चुनाव गराउन होइन, एउटा मात्रै काम, पहिलाको कानुन व्यवस्था जे थियो त्यही व्यवस्था बमोजिम चुनाव गराउने मात्रै अधिकार दिएको छ। म के चाहन्थेँ, संविधान निलम्बन गरिदिनुहोस्। यी नेतालाई भ्रष्टाचार गर्न चाहिँ संविधान पल्टाउन नपर्ने, संविधान मिचेको मिचै गर्न हुने, अनि अहिले जेनजी पुस्ताले न्यायाधीशदेखि लिएर सबलाई भ्रष्टाचार गर्नका लागि संविधान अन्त्य गर्न नहुने। अन्त्य नगरौँ, निलम्बनमा राखौँ न, अन्त्य नगरौँ, त्यो भनेको यथावत राख्ने मात्रै, अर्को अन्तरिम शासन विधान लिएर आएर गरौँ न। के यो बाटो थिएन? मभन्दा धेरै पढ्नु भएको छ त्यहाँ सल्लाह दिनेहरूले, केही केही कम पनि पढ्नु भएको छ होइन। सल्लाह दिन जतिले अहिले जेनजीका लागि यो नयाँ सरकार गठन गर्नका लागि जानुभयो, मभन्दा कम पढेकाहरू पनि हुनुहुन्छ, मभन्दा कम उमेरको पनि हुनुहुन्छ। ओमप्रकाश अर्यालज्यू स्वयं नै मभन्दा होइन निकै कम उमेरको मान्छे हो, होइन मभन्दा बढी पढ्नु भयो होला। तर चिट चोरेर पास गरेको होइन भने यो संविधान जारी हुँदाहुँदै न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न अबको सरकारले सक्दैन भन्ने जानेकै हुनुपर्छ। किनभने संविधानमा त्यही लेखा छ, पाउँदैन, सक्दैन सरकारले छानबिन।
त्यो संविधान संशोधन गर्न पनि नमिल्ने होइन त, अब संसदै विघटन भइसक्यो, कस्तो अप्ठ्यारो है।
कहाँ मिल्छ त? संविधान संशोधन अब हो त्यही त षड्यन्त्र गरे त। यस्तो विदेशी दलालहरूले फसाइदिए जेनजी पुस्तालाई, न मजाले फसाए नि, न सरकारले न्यायाधीशको भ्रष्टाचार छानबिन गर्न सक्छ। त्यो किन गरेका थाहा छ? अहिले त्यहाँ जो सल्लाह दिन गए नि अधिवक्ताहरू यो जेनजी पुस्तालाई, ती सल्लाह दिन जाने अधिवक्ताहरू नै भोलि न्यायाधीशमा नियुक्त हुने बाटोमा लागिरहेछन्। त्यो भएको हुनाले आफूलाई पनि पछि छानबिन गर्न नसकोस् भनेर गरे
तर जनतामा एक किसिमको उत्साह आएको थियो, जुन त्यो जेनजीहरूको दोस्रो दिनको आन्दोलनले जुन एउटा उचाइ लिएको थियो, सफलता पाएको थियो, नेपाल आमाले सुखको सास फेरेको दिन है भनेर खुसियाली मनाएका थिए।
होइन। जनतामा म पनि उत्साहित छु त।
जुन विद्यार्थीहरूले काँधमा झोला बोक्दै गर्दा छातीमा गोली पनि खाएका थिए, ती 51-52 जनाले देशको लागि शहादत प्राप्त गर्दै गर्दा यो आन्दोलन यी थियो भन्दा के अर्थ होला र? इतिहासमा एकचोटि आउँछ नि रिभोल्युसन, होइन स्वागत सर?
हो, अब आन्दोलन तुल्याउने को हो? तुल्याउने को हो? त्यही सल्लाह दिन जाने अधिवक्ताहरू होइनन्, हो कि होइन? मेरो लागि त आन्दोलन सकिएको छैन। जुन दिन आन्दोलन सकिन्छ भन्ने म ठान्छु त्यो दिन कस्तो हुनेछ भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुनेछ। म मृत्युदण्डको पक्षमा छु। जेनजी पुस्ता नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन चाहन्छ, तर अहिले यी जेनजी पुस्तालाई सल्लाह दिनेहरू मृत्युदण्ड हुनु हुँदैन भन्छन्, किनकि आफू पनि बाँच्नुपर्छ नि त भोलि। म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, यसैले म मृत्युदण्डमा विश्वास गर्छु, किनभने भगवान कृष्णले पनि शिशुपालको टाउको छिनाउनु भएको थियो। हामी हतियारको पूजा गर्ने, अब दसैँ आउँदैछ, नौरथाभरि हामी हतियारको पूजा गर्छौँ। त्यो किन? गलत गर्नलाई। तर मान्छेहरूले पछि गलत ढङ्गले व्याख्या गरेर पशु हत्यामा लगेर टुङ्ग्याए। पशु हत्या होइन, पहिलो त आफैभित्रको काम, क्रोध, लोभ, मोह पाँच तत्त्वलाई पञ्चमहाबली दिएर अन्त्य गर्ने, र यसको सांसारिक अर्थ भनेको भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो। जेनजी पुस्ताको माग भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो। पहिल्यैदेखि युवाहरूले के भन्थे, यो बुढो पुस्ता नमरी हुँदैन, नमरी हुँदैन भन्थे। म भन्थेँ नमरी हुँदैन भनेर त्यसरी चिच्याएर रोएर हुँदैन, मार्नुपर्छ, कानुन बनाएर मार्नुपर्छ। कानुन बमोजिम नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिँदा कहिले पनि दुखी, गरिब, तपाईँको गरी खाने वर्ग, श्रमजीवीलाई मृत्युदण्ड हुँदैन, किनकि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने ठाउँमा ती श्रमजीवी जनता पुग्दैन। अब देश बिगार्ने को छ? पढे लेखेको मात्रै छ। नपढेको मान्छेले भ्रष्टाचार गरेको छ र? छैन।
नपढेको त ठाउँमा पुग्दै पुग्दैन अब।
अनि त्यही भएर नीतिगत निर्णय गर्ने ठाउँमा पुग्दै पुग्दैन दुखी गरिब। यही भएकोले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्यो भने कहाँ त्यसरी भोलि जोसुकै मारिन्छ भनेर हौवा फिजाए, त्यही सल्लाह दिन जाने अधिवक्ताहरूले है। म मृत्युदण्डको कुरा कति वर्षदेखि उठाइरहेको छु, सब नेपाली जनतालाई थाहा छ।
जस्तो यो जेनजी आन्दोलन ठिक थियो कि थिएन, जुन पछिल्लो पिरियड जुन आन्दोलनको भोलिपल्ट त नेता केन्द्रित एउटा कारबाही स्वरूप उत्रियो जेनजी, जुन हिसाबले नेताका घरहरू पनि जलाए, धेरै नेताहरूले कुटाइ पनि खाए, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, जेनजी आन्दोलन त मृत्युदण्ड,
शेरबहादुर देउबा, आरजु राणा त स्वयं युवाहरूको बामचुटाइमा परे भन्ने कुरा पनि छ, भिडियोहरू फुटेजहरू आएका छन्, पछि सेनाले उद्धार गर्यो, कसरी लिनुभएको छ?
यो शेरबहादुर देउबा इत्यादिहरू होइन, अघिल्लो पुस्ताकालाई मात्रै कुटपिट भयो कि त्यहीँभित्रको युवा पुस्ताकोलाई पनि कुटपिट भयो, युवाकोलाई पनि भयो। किन युवा भनेको अब गगन थापा पनि होइन भनेर किन भनिएको हो? किन उहाँहरूलाई विश्वप्रकाशहरूलाई पनि त्यस्तो भएको भने यहाँभित्र भरिएको कुरा चाहिँ युवाको छैन। त्यसैले यो युवा होइन, यहाँभित्र के भरिएको छ त्यो युवा हो। यसैले उहाँहरूलाई पनि देउबा सँगसँगै कारवाही गरे युवा पुस्ताले। यसको अर्थ भनेको युवा पुस्ताले के बुझेको छ जेनजीले भने युवा भनेको खालि यो बढी होइन, युवा भनेको यहाँ भरिएको तत्त्व के छ, चेतनाको तह के छ, विचार के छ, त्यो युवा हो भनेर जेनजी पुस्ताले राम्रो सन्देश दिएको छ।
विचार।
नत्र युवा मात्रै हो भने त्यहाँ युवा अरू दलका युवैहरूलाई पनि त ठोकठाक पारियो नि। सन्देश यसरी लिनुपर्छ, यसको सन्देश यो।
अब त्यो भित्रको प्रोपर्टी, गरगहना, पैसा कुरा त के गर्ने हैन, कति चाहिँ लुटेको रहेछ त यी नेताहरूले भन्ने कुरा त त्यहीँबाट देखिन्छ नि।
पैसा गरगहना हो, पैसा गन्ने मेसिन भेटियो, लुट धन्दा त यिनीहरूको हुँदै हो, यिनीहरूको पेसा नै मान्छे मार्ने हो होइन। कहिले 17,000 मारे, कहिले धर्मप्रसाद ढकालहरू मारे। अहिलेको समयमा चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ मात्रै होइन, पाप लाग्ने कुरा मरेपछि मात्रै पनि हुँदैन, त्यो जिउँदैमा हुन्छ।
कसैको घरमा एउटा कोठाभरि पैसा भनिएको छ, कसैले अन्डरग्राउन्ड खनेर राखेको भन्ने कुरा छ।
अब हो, यो सबैको अहिले अर्थ कहाँ आयो? हामीलाई सम्पत्ति कति चाहिन्छ? सन्तान कपुत पर्यो भने पनि कमाएको केही अर्थ लाग्दैन, सन्तान सपुत भएछ भने पनि उसलाई कमाएर उसको बारी दिनै पर्दैन, आफै गर्छ आफ्नो पर्यो। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्ने एउटा उपनिषदको श्लोक छ। सन्तान कपुत भयो भने पनि सक्छ सारा खतम गरेर, सपुत भयो भने आफै गर्छ। त्यसकारण सम्पत्ति थुपार्नका लागि ध्यान नदेऊ है भन्छ। सम्पत्ति सम्बन्धी राजनीति गर्ने मान्छेहरूको दृष्टिकोण आध्यात्मिक भएन, धार्मिक भएन, अनाध्यात्मिक भयो भने यस्तो हुन्छ।
राजनीति गर्ने मान्छे उसले जुनसुकै धर्म मानोस्, धर्म नमान्ने भन्दा मान्ने राम्रो हुन्छ, जुनसुकै मानोस्। अब हो त्यो धर्म मान्ने मान्छे, आध्यात्मिक मान्छे छ भने मात्रै राजनीति गर्नेवाला त्यसले समाजका लागि राम्रो सोच्छ।
तर यी
यहाँ त धर्म संस्कृति परम्परा सबै सक्ने मान्छेहरू भएको हुनाले भ्रष्टाचार पनि त्यसरी बढेको हो।
अनि नेताहरूलाई कुर्सी चाहिँ कति प्यारो क्या, बार बार ज्यान जोगाएका छन्, सम्पत्तिहरू जलाइएको छ, घर जलाइएको छ, तर केही दिनमा सलबलाउन थालिसके, ओली सलबलाउन थालिसके, प्रचण्ड सलबलाउन थाले, गगन विश्वप्रकाशहरू सलबलाउन थाले।
यसैमा त यी जेनजी पुस्तालाई धोका दियो त सल्लाहकारहरूद्वारा। किनभने संविधानमा नमरुन्जेल प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ।
आइसियुबाटै देश चलाउन पाइयो होइन त संविधान अनुसार।
संविधानमा लेखेकै त्यही छ त। संविधानमा जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखा छ। अनि जेनजी पुस्ताको हाम्रो माग के हो, यो त अहिले त उहाँहरूले गर्दै हुन्छ। म त उति बेलै दुई ठाउँबाट चुनाव उठ्न नपाउने विषयमा सबभन्दा पहिलो मुद्दा उठाउने मान्छे म हो नेपालमा। पहिलो मुद्दा मलाई त्यति बेला कम गाह्रो भयो, त्यही कारणले मलाई नेताहरूले दुःख दिए। हेर्नु है, त्यति बेला युट्युब थिएन, यो थिएन, सारा कुरो फेसबुकै थिएन, दुःख पाइयो। तर जे होस् त्यो अहिले जसरी उठेर आएको छ म यति हर्षित छु। तर फेरि यी सल्लाहकारहरूले कहाँ लगेर फसाइदिए, संविधानमा बाँचुन्जेल प्रधानमन्त्री हुन पाइन्छ, जतिचोटि पनि हुन पाइन्छ लेख्ने, अनि किन यत्रोचोटि भएको भनेर भन्ने। त्यही युवा संविधान चाहिँ यही मान्छु, संविधान खतम भयो भने त तपाईँको देशै खतम हुन्छ भन्ने, तर यी नेताले पटक पटक अन्तरिम संविधान जारी गरेर अनि अर्को नयाँ चुनाव गराए, नयाँ सरकार बनाए, देश खतम भएन त। अहिले युवालाई चाहिँदा चाहिँ देश खतम हुन्छ। देश खतम हुन नदिन संविधान नफ्याँकौँ, त्यसलाई निलम्बन मात्रै गरौँ। निलम्बन भनेको राखी छोड्ने हो, चाहियो भने फेरि काम दिन हो कि होइन? अनि यति बुद्धि छैन यिनले चिट चोरेर पास गरेको होइन भने, चिट चोरेर पास गरेको होइन, जान्दछन्। तर के हो, विदेशी दलाल बनेर युवा पुस्ताको भावनामा खेलबाड गरे। यो संविधानलाई निलम्बन गर्ने, अन्तरिम शासन विधानका केही गाइडिङ प्रिन्सिपलहरू तयार गर्ने, त्यो बमोजिम देश चलाउने, यो सरकारले न्यायाधीशलाई पनि भ्रष्टाचारमा मुद्दा चलाउन सक्ने आयोग गठन गरेर गर्ने। तर अहिले भएकै संविधान निलम्बन गरेन भने त्यो भ्रष्टाचारमा मुद्दा चलाउन सक्दैन। स्वागत नेपालले जे बोल्छ सत्य बोल्छ, एकजना पनि न्यायाधीशलाई यो सरकारले मुद्दा चलाएर।
र नेपाल अब 20 वर्ष धकेलियो, यत्रो सरकारी संरचनाहरू ध्वस्त भए, उद्योगहरू ध्वस्त भए, प्राइभेट प्रोपर्टीहरू नष्ट गरियो भन्ने कुरा छ नि सर।
बाघले कहीँ आक्रमण गर्नु पर्यो शिकारलाई भने पहिला अलिकति दुई कदम पछाडि सर अनि त्यसपछि स्पिडमा अगाडि जान्छ हो। हुन्छ त यस्तो हुन्छ। जसले आपराधिक ढङ्गले काम गरे त्यो काम गर्नेहरूलाई कारवाही हुन्छ, प्रधानमन्त्रीले भनिसक्नुभयो। भ्रष्टाचारलाई कारवाही गर्न सक्ने, न्यायाधीशहरूको भ्रष्टाचारलाई कारवाही गर्न सक्ने अब अवस्था छँदै छैन, त्यो सम्भवै छैन।
अनि यो सिंहदरबारमा आगो लाउने तपाईँको सर्वोच्च अदालतदेखि जिल्ला अदालतदेखि प्रहरी बिटदेखि वडा कार्यालय नगरपालिकासम्म जहाँ जसले आगो लागेको छ तिनलाई कारबाही हुन्छ अब त्यसो भए।
किन प्रधानमन्त्रीले भनिसक्नुभयो त। म भन्दैछु सिधा छ, अहिले प्रधानमन्त्रीज्यूले यो संविधानलाई कायमै राखेर ती एकदम शक्तिशाली न्यायाधीशहरूको भ्रष्टाचार चाहिँ छानबिन गर्न नसक्ने बनाउनु भयो, अनि कमजोरहरूलाई मात्रै समाएर सजाय गर्ने त्यो संयन्त्र तयार गर्नुभयो। म त ती ठालु सालु न्यायाधीशहरू होइन, यी दुखी गरिब मान्छेहरूको पक्षमा छु नि त। चाउचाउ चोर्ने होला के होला होइन, कारवाही हुनुपर्छ। अब यहाँ घुसपैठको कुरा गरियो। घुसपैठ भयो भनेर भन्ने सबभन्दा पहिलो मान्छे को हो? केपी ओली हो, हो नि। उहाँले पहिलो अभिव्यक्ति नै घुसपैठ भयो भनेर दिनुभयो। अब यहाँ घुसपैठ भयो भनेर थाहा पाउनलाई उहाँ आयोजक हो यसको होइन।
उहाँ त गोली हान्न आदेश दिने व्यक्ति हो नि यो विद्यार्थीहरूलाई।
केपी ओलीले घुसपैठ गराउँदै हुनुहुन्थ्यो अस्ति चैत्र 15मा, जसरी घुसपैठ उहाँले घोषित रूपमा सिधै भन्नुभएको थियो, मान्छे मारेर आऊ भनेर निर्देशन दिनुभएको भिडियो मैले तपाईँकै च्यानलमा हेरेँ। बाघले झम्टिए जस्तो झम्टिएर युवा साथी हो, मान्छे मारेर आऊ भन्नुभएको थियो उहाँले। अहिले यो पटक पनि उहाँले घुसपैठ गराउनु भयो। जो आयोजक होइन उसलाई घुसपैठ भयो कि भएन थाहा हुँदैन। केपी ओली घुसपैठियाको पक्षबाट आयोजक हो अस्तिको।
म एकचोटि चाहिँ निवेदन के गर्छु भने कृपया, देश अत्यन्त गम्भीर स्थितिमा छ। यो गम्भीर स्थितिमा देश बचाउनका लागि चाहिँ अहिलेसम्म जे जे गर्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी, होइन, राप्रपा, यी सबैलाई देश बचाउनका लागि एकचोटि तपाईँहरू अबको अगाडिको यो राजनीतिक कोर्सलाई विकसित गरेर कसरी अगाडि लाने भन्नेमा एक ठाउँमा उभिनुहोस्। एक ठाउँमा उभिएर के गर्नुहोस् भने साँच्चै भ्रष्टाचारीलाई मृत्युदण्ड दिने, साँच्चै मुलुकको स्थापत्यका सङ्केतकहरूलाई बचाउने यो बाटोतर्फ तपाईँहरू लाग्नुहोस्। मर्ने बेला भइसक्यो। हुन त म अहिले यहाँ बोलिसकेर बाहिर जाँदा जाँदै मर्न सक्छु, उमेरले केही पनि गर्दैन, तथापि प्राकृतिक रूपमा होइन उमेरको पनि उत्तरार्धतर्फ तपाईँहरू हुनुहुन्छ। उमेरको हिसाबले माफी चाहन्छु, अझै 100 वर्ष बाँच्नुहोस्।
होइन स्वागत सर, यो
तथापि तपाईँहरू अहिले पनि आएर बखेडा झिकेर यो साराथोक गरेर होइन फेरि संसद पुनर्स्थापना गर्नेतर्फ जोड नगर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, तपाईँहरू एकै ठाउँमा उभिनुहोस्। यो संविधानलाई जीवित राख्ने भनेर, संसद फेरि उल्टाउने भनेर, प्रधानमन्त्रीको नियुक्तिलाई उल्टाउने भनेर जोडबल नगर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीहरू एकै ठाउँमा आउनुहोस्। अब देश बचाउन बुझिसक्नु होला, तपाईँहरू ल्याएकै व्यवस्थामा तपाईँहरू झन्डै मारिनुभयो, तपाईँहरू ल्याएकै व्यवस्थामा तपाईँलाई मुखमा थुकियो। तपाईँहरूले पहिला ल्याएको संविधान संसारको सबभन्दा राम्रो भन्नुभयो, आफैले ल्याएको संविधान आफै अन्त्य गर्न 17,000 मान्छे मार्नुभयो। त्यो मारेको दोष देउवालाई पनि छ, ओलीलाई पनि छ, प्रचण्डलाई पनि छ नि, not only Prachanda.
होइन, जनताको चाहना चाहिँ यो अन्तरिम सरकारले रिसेन्टली तपाईँको देउबा प्रचण्ड ओलीलाई चाहिँ सरकारले पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने तर्क छ नि, त्यो सम्भव छैन?
अब अहिले उहाँहरूलाई कानुन, जुन विद्यमान कानुन छ त्यो विद्यमान कानुन बमोजिम कारवाही हुने जुन व्यवस्था छ, म चाहिँ त्यस्तो होइन। उहाँहरू मात्रै होइन, प्रदेशका सांसदहरूलाई अब प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न सकिँदैन। अनि संविधान बाधक भएन। प्रदेशका सांसदहरू छन् नि अहिले पनि प्रदेशको सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन वा सभामुखले अनुमति नदिकन पक्राउ गर्न मिल्दैन भनेर त हाम्रो सुशीला कार्कीज्यूले नै योभन्दा अगाडि फैसलाहरूमा पनि भन्नुभएको छ। मैले यति स्पष्ट बताइरहेको छु, सानोतिनो झिनो मसिनो इत्यादिमा तपाईँले गर्न सक्नुहुन्छ, तर एउटा नागरिक अधिकार साँच्चै नागरिकको तर्फबाट प्रयोग गर्ने नागरिक सरकारले त्यस्तो खालको उच्चस्तरीय तपाईँको चाहिँ आयोग गठन गरेर जसले यो न्यायाधीशहरू समेतलाई, प्रदेश प्रमुख, प्रदेश सांसदहरू समेतलाई पक्राउ गरेर अनुसन्धान गरेर प्रतिवेदन बुझाएर कारवाही गर्नका लागि यो रेगुलर पहिला भए जस्तो यो झाराटराई होइन, त्यस्तो हुन्छ सबै देशमा। तपाईँको विद्रोहपछि जन्मिएको त्यस्तो आयोगहरूले काम गर्न सक्ने, न्याय परिषद सरिषद इत्यादि यो पनि निलम्बनमा राखेर छानबिन गर्न सक्ने हुन्छ। अब हो यो किन नगरेको? जेनजी पुस्ताको त त्यो हो नि त माग, होइन र? जानु पर्ने त्यसरी हो नि। तर मैले भनेको कुरा बिस्तारै बुझ्दै जान्छन् होइन, अहिले नै बुझिसके।
होइन जस्तो
मैले भनेको थिएँ संविधान निलम्बन गरेको भए यो अघि टाउको उठाउँदैछन् भन्नुभयो नि पुराना दल नेताहरूले, त्यो टाउको उठाउनै पाउँदैन थिए नि।
होइन, सेनाको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ? जुन अहिले प्रधान सेनापति सिग्देलज्यूलाई असल हिरो भनेर सामाजिक सञ्जालमा ट्रेन्ड पनि ल्याएको छ, यहाँले सेनाको भूमिकालाई कसरी निहाल्नु?
नेपाली सेना मात्रै एउटा त्यस्तो संस्था हो जसले दलहरूले जस्तो आफैले संविधान ल्याउने अनि आफै त्यो संविधान च्यात्न जलाउनका लागि आफै मान्छे मार्ने यस्तो काम नेपाली सेनाले कहिल्यै गरेन, धोका दिएन उसले। नेपाली सेनाले के गर्यो भने उसलाई आदेश आएपछि मात्रै ऊ अगाडि बढ्यो एउटा। दोस्रो कुरा, नेपाली सेना बाहिर निस्किएपछि एकजना पनि सेनाको गोलीबाट मारिएन। त्यो बाहिर निकाल्न ढिलो गरिएको भए कम्तीमा अरू 50 जना मर्ने थिए ठाडो प्रहरीको गोलीबाट चाहिँ। अहिले पनि 71 जना कति पुगिसक्नुभयो।
तर सिधा सिधा होइन, अहिले 71 पुगिसक्यो।
51 जना।
अब नेपाली सेनाले जनताले जे चाहन्छन् त्यसको विरुद्धमा कहिले पनि उभिएको छैन। सरकारले भनेर पनि नेपाली सेनाले सरकारले भने बमोजिम हुन दिएको छैन। जनता के चाहन्छन्, उसले राजनीति चाहिँ गरेको छैन, नेपाली सेनाले गर्दैन पनि, तर जनताको चाहनाको विपरीत नेपाली सेना गएको छैन। यसको अर्थ के हो भने भोलि फेरि यो संविधानलाई अहिले त निलम्बनमा मात्रै राखेर सबैको चाहना के हुन्छ त्यो अनुसार गरौँ भन्ने माग मात्रै उठेको छ। यसलाई पूर्ण रूपमा अब ध्वस्त गर्नुपर्छ भनेर अहिले पनि त संविधान बाहिरबाट प्रधानमन्त्री ल्याउनुपर्छ भनेकै हो नि त। संविधानमा त सांसद नभएको मान्छे प्रधानमन्त्री हुनै मिल्दैन लेखा छ। हेर्नुहोस् है, अब फेरि जनताले अहिले जस्तै पूर्ण रूपेण हामी गाई काटेर खान पाउनै पर्छ भन्ने मान्छे मन्त्री हुनुपर्छ भनेर युवाहरूको रगत बगाएको हो भनेर सबै युवाहरू तातिए भने हामीले यसरी भ्रष्टाचार गरिरहनेलाई प्रदेशका सांसदलाई चाहिँ कारवाही नगर्ने, त्यो चाहिँ भङ्ग नगर्ने, यहाँ मात्रै भङ्ग गर्ने, मूल भ्रष्टाचारको जरो त स्थानीय तह र प्रदेशमा छ, त्यहाँ झन् धेरै छन् भ्रष्टाचारीका प्यादा पिउसाहरू भनेर फेरि आगजनी गर्दै तपाईँको चाहिँ सारा विद्रोह गर्दै आयो भने त्यति बेला पनि नेपाली सेनाले साँच्चै जनताको चाहना यो संविधानलाई पूर्ण रूपमा उलटफेर गर्नुपर्छ अब विद्रोहबाट भनेर आयो भने पनि नेपाली सेनाले अहिले जस्तै ऊ जनताको चाहना के हो, जनताको चाहनाको पक्षमा उभिन्छ। त्यस्तो हो नेपाली सेना, विश्वको अरू सेना जस्तो होइन।
एउटा रातभरि एउटा ट्रेन पनि चलाइयो। आज राति सेनाले ठुलै निर्णय लिन सक्ने, आफूले कु गरेर राजालाई फिर्काउने, नारायणहिटी छिराउने भन्ने कुरा पनि आयो। तर त्यो हातिया हातिया फुस्छ भएन। अब राजा पनि ब्रेक भए, पुराना दलहरू पनि अहिले लगभग ब्रेक भए भन्ने कुरा छ नि। अब राज संस्था चाहिँ के सम्भव छैन नेपालमा?
राजा के हो भनेर नबुझ्नेहरूले यहाँ यस्तो आगजनी भयो, वितण्डा भयो, यो भयो, अब आजै राति राजा आएर चाहिँ होइन नियन्त्रणमा लिन्छन् भनेर जसले सोच्यो नि त्यसले राजाको महानता नबुझेको। राजा कहिल्यै पनि अरूले परिश्रम गरेको, मेहनत गरेको, अरूले आन्दोलन गरेको, विद्रोह गरेको, अरूले रगत पसिना आँसु बगाएको ठाउँमा गएर अवसरवादी बनेर मौका छोपेर त्यसलाई नियन्त्रणमा लिएर खोसेर खाने होइन। आन्दोलन त्यहाँ जेन्जी पुस्ताले गरेकोमा सबैभन्दा धेरै राज संस्था ल्याउनुपर्छ भन्ने नै परिवारका मान्छेहरू मरेका छन्। सङ्ख्या नै हेर्नु, सबैभन्दा धेरै प्रदेश सभा खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्री भेट्न जाँदा बेडबाट भन्नुभयो हो नि। यस्ता व्यक्तिहरू छन् त्यहाँ। तर प्रचण्डसँग, कोसँग, अरूसँग, ओलीसँग फोटो खिचाउँदै हिँड्नेहरू चाहिँ बाँचेका छन्। त्यसरी फोटो नखिचाउनेहरू मरेका छन्, जो यो संविधान अन्त्य गर्न चाहन्थे, यो व्यवस्था अन्त्य गर्न चाहन्थे। अब यति हुँदाहुँदै पनि घोषित रूपमा नै यो आन्दोलन जेन्जीले गरेकोमा त्यहाँ राजाले त्यति बेलै मौका छोपेर गएर यसलाई हातमा लिइहाल्नुपर्छ भनेर गर्न हुँदैन भन्ने बुझेको हुन्छ। यो अरू हाती आया हाती आया फुस्सा भन्नेहरूले चाहिँ राजाले पनि अरू त्यही सर्वसाधारण लिलीपुटहरू जस्तो अर्काले चाहिँ लडिरहेको भिडिरहेको ठाउँमा गएर अवसरवादी बनेर आएर मौका छोपेर आएर चाहिँ कब्जामा लिन्छन् होला भन्ने सोचाइ नै गलत हो। राजामा त महानता हुन्छ। राजाले त्यसरी झुकियाएर के गरेर पछाडिबाट होइन, सत्ता छोड्दा त पत्रकार सम्मेलन गरेर बकाइदा अहिले जस्तो मर्ने स्थिति, तपाईँको मर्ने बेलासम्म सत्तामा बस्ने, बरु मारिन तयार हुने तर नछोड्ने, जनताको भावना बुझेर आफै चाहिँ एउटा समाधान ननिकाल्ने, यो अहिलेको एक दिनको होइन नि त। म कलेज एसएलसी पास गरेर पढ्न थाल्दाखेरिदेखि मैले भ्रष्टाचारले मृत्युदण्डको आवाज उठाएको हो। दुई ठाउँबाट दुई पटकभन्दा चाहिँ प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ भनेर लड्दै आएको हो, अदालतमा लडेको हो। राइट टु रिजेक्टका लागि म 13 वर्ष अगाडि लडेको हो। त्यही लड्दाखेरि मलाई उल्टो झुटा मुद्दा लाएर हथकडी लाएर पठाइयो 13 पल्टसम्म। त्यति बेलादेखि लड्दै आइएकै हो, सबैले लड्दै थिए, तर पनि यिनले मानेनन्, टेरेनन्। राजा त्यस्तो होइन, राजाले ल यो भयो भनेपछि अहिले हेर्नुहोस् कति मान्छे मारे यिनीहरूले। 19 दिनको आन्दोलनमा हामीलाई आदेश चाहियो, हामी चाहिँ भुट्दिन्छौँ भनेर भन्दाखेरि पनि होइन, जनताले बुझिहाल्छन्, अहिले त्यसो गर्नुहुन्न, हाम्रै जनता मर्ने हो, म छोड्छु भनेर पत्रकार सम्मेलन गरेर छोड्ने मान्छे अहिले यहाँ तपाईँको चाहिँ अलिकति एउटा आगजनीहरू भयो भने त्यहीँ मौका छोपेर आएर नियन्त्रणमा लिने हो र राजा भनेको संवाद भएको छ हाम्रो।
होइन, अब स्वागत सर, अब राजालाई कसरी नारायणहिटी छिराएर शिरपेच लगाउने, राजसंस्था नेपालमा कसरी फिर्काउने, कि राष्ट्रवादी राजावादीहरूले जेनजी जस्तै एउटा विद्रोह गर्नु पर्यो, कसरी सम्भव हुन्छ त अब?
अब विद्रोह त हुन्छ नै हुन्छ। विद्रोह कुनै पनि कुराका लागि अहिले भइरहेका सबै शक्तिहरू, राजनीतिक संस्थाहरू, यो सबै अहिले एउटै कुरा छ। मैले अघि सङ्केत गरेको त्यही हो, सबै शक्तिहरू, किनकि जेनजी भनेको नि 1997देखि यता जन्मिएको जति घर नेपालमा म मान्छे जन्मिन पाइनँ, तपाईँ मान्छे जन्मिन पाउनु भएन, अर्को जन्मिन पाएन, किनभने कि काङ्ग्रेस जन्मिन्थ्यो कि एमाले जन्मिन्थ्यो कि माओवादी जन्मिन्थ्यो कि अर्को के वादी जन्मिन्थ्यो, होइन? फलानाको नाति, फलानाको छोरो, फलानाको नातिनी, फलानाको छोरी, यो त काङ्ग्रेसको परिवारको काङ्ग्रेसै हो भन्थ्यो। म होइन भन्दा पनि पत्याउँदैन थियो, ठप्पा लगाइदिन्थ्यो समाजले। जेनजी भनेको त त्यो समयदेखि यो समयसम्म जन्मेका 28 वर्षभित्रका साथीहरू हो, तर यसको नेतृत्व त जेनजी थिएन, होइन? जेनजी उमेरभन्दा बढीको हो। अरू पनि फेरि नेतृत्वमै पनि 10-12वटा समूह छन्, त्यो समूहमा जेनजी समूहकै भित्रका पनि छन्। यी साथीहरू जो हुनुहुन्छ नि, उहाँहरू सबैको चाहना के थियो, माग के थियो? अब हो यस्तै तपाईँको चाहिँ जेन अल्फा आउला, होइन र? त्यसले पनि यस्तै विद्रोह गर्यो भने फेरि पनि सेनाले अहिले जस्तो त्यो विद्रोह गर्ने जनताको नै साथ दिने हो, अहिले जसरी साथ दिएको हो, साथ दिएकै हो। सेनालाई धन्यवाद ज्ञापन गर्नुपर्छ, पूर्ण रूपमा प्रशंसा गर्नुपर्छ, किनकि सेना जनताको भावनाको विपरीत जाँदैन।
यत्तिको परिवर्तन त सेनाले गर्न चाहेको थियो र गरिदियो भन्ने कुरा छ।
यसैले अघि भन्नुभयो,
सेनालाई जुन हिसाबले गोली नचलाउनु, जनतालाई त्यति हस्तक्षेपमा नराख्नु।
त्यही भनेको होइन, जनताको विरुद्ध सेना जाँदैन कि कहिले पनि। सेनालाई थाहा छ राम्रोसँग राज्य हुनका लागि के के चाहिन्छ, भूभाग चाहिन्छ, जनता चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ र सरकार चाहिन्छ। सरकार नहुँदा पनि जनता मात्रै भयो भने संयुक्त राष्ट्र सङ्घले पनि देशको मान्यता दिएको छ। प्यालेस्टाइनहरूको त्यही भएको हेर्नु, तपाईँको चाहिँ ग्लोबल चाहिँ ह्युमन राइट्स म्याग्नामिट्सहरूमा चाहिँ युएनले गरेका प्रोग्रामहरूमा चाहिँ आफ्नो कहिलेकाहीँ भूमि नै नहुँदाखेरि पनि राज्यको मान्यता दिएर आमन्त्रण गर्थ्यो आफ्ना कुराहरू राख्नका लागि। यसैले सेनाले बुझेको छ जनता भनेको राज्यको तत्त्व, चारवटा तत्त्व हुन्छ राजनीति शास्त्रमा। How the state is formed भन्ने क्वेसनमा त्यही लेखेर पास हुन्छन् विद्यार्थी। त्यस कारण सेनालाई थाहा छ जनता राज्यको अत्यावश्यकीय तत्त्वमध्येको एउटा तत्त्व हो, त्यसैले जनता विरुद्ध जानुहुन्न भन्ने कुरो। अब जनताले फेरि चाह्यो भने नेपाली सेनाको साथ हुन्छ।
होइन, जस्तो इतिहासमा एकचोटि विद्रोह हुन्छ, यो सत्ता परिवर्तन हुन्छ, जुन किसिमले जेनजी रिभोल्युसन भयो, एउटा परिवर्तनको माहौल आयो, अब देशले पनि खुसीको सास फेर्छ, नेपाल आमा खुसी भइन् भन्दै गर्दा यो पनि अब सफलता पाएन होइन, देशले एउटा परिवर्तन पनि पाएन, देश विकासको गतिमा पनि गएन, जनता पनि बेरोजगारी नै भइरह्यो भने विकल्प चाहिँ के हो? स्वागत सर, हामी अन्तिममा छौँ।
यसैले भनेको त संविधान अन्त्य गरिदिने, अन्तरिम शासन विधान जारी गर्ने, देशभरिको सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा भर्ना गर्ने। हामीभन्दा 7 गुणा सानो इजरायलले त्यही गरेको हो र विश्वको 60% देशहरूलाई आफ्नो क्रिएटिभ प्रडक्ट्सहरू चाहिँ उसले पठाउन सफल भयो। हामीभन्दा 7 गुणा सानो छ। कसरी? उसले देशभरिको सबै जनतालाई, युवालाई 2 घन्टा 16देखि 26 वर्षसम्मको अनिवार्य सैनिक स्वयंसेवा, हाम्रो यहाँ गोली लिएर भिड्ने मात्रै होइन कि उत्पादन सेना, निर्माण सेना, सेवा सेना यसो गराएर श्रममा लगाएर अनि देशलाई उँभो लगाएर। यसको लागि चाहिँ के छ भने त्यो जुनसुकै पार्टीको होस्, राजावादी होस्, गणतन्त्रवादी होस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जे होस्, तर चाहिने चाहिँ फेरि कस्तो भन्दाखेरि हर्क साम्पाङ। म उहाँको विचारको कुरा गरिरहेको छैन नि, त्यो हर्क साम्पाङ जस्तो साँच्चै श्रमसँग राज्यलाई युवाहरूसँग जोडेर लिएर जाने, श्रम नगरिकन उत्पादन नगरिकन यो देश बन्दै बन्दैन कि जतिसुकै ठुलो कुरा गरे पनि।
तर हर्क साम्पाङले पनि चान्स पाएनन्, अवसर पाएनन् होइन, अहिलेको यो मन्त्रीमण्डलदेखि अन्तरिम सरकारमा।
होइन। हर्क साम्पाङले चान्स भन्ने कुरा त्यो आइहाल्छ नि। मैले भने हर्क साम्पाङको शैलीले काम गर्ने मान्छे चाहिन्छ। राजनीतिक कुरा उहाँसँग मेरो केही पनि भएको छैन। म चाहिँ जो पनि यसले ठिक गरेको छ भन्ने लाग्यो भने म ठिक भन्छु। रवि लामिछानेको सवालमा कैलाश सिरोहीलाई उहाँले कारवाही गर्दाखेरि अमेरिकाले विज्ञप्ति जारी गरेर विरोध गरेर रवि लामिछानेको, म रवि लामिछानेको पक्षमा उभिएँ। मेरो देशको गृहमन्त्री जस्तो होस्, कैलाश सिरोहीलाई कारवाही गर्नुपर्छ कि पर्दैन भनेर भन्ने को हो? अमेरिका। हामी यति बेला चाहिँ अरू बेला विरोध गरे पनि रवि लामिछानेको पक्षमा उभिनुपर्छ भन्ने मान्छे मै होइन।
हो, त्यो हामीसँगै भन्नुभएको थियो, स्वाभाविक हो।
अनि हो, त्यस कारण म ठिकलाई ठिक भन्छु। हर्क साम्पाङको काम गर्ने तरिका जुन छ त्यो तरिका, श्रमसँग युवालाई जोड्ने तरिका, त्यो चाहिँ नेपालको सबै स्थानीय निकायको प्रमुख वडाध्यक्षहरू सबैले गरिदिने भने देश अर्कै हुन्थ्यो एउटा। अब त्यो पनि स्थान विशेष, समय विशेष इत्यादि पनि हुन्छ। जस्तो हर्क साम्पाङको शैली र बालेनको शैली, बालेनले हर्क साम्पाङको जस्तो ढुङ्गा बोकेर हुँदैन, यो महानगर हो होइन र भन्नु त। यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको तपाईँको चाहिँ यसको बेस, यसको फन्डामेन्टल्ली नै डिफ्रेन्ट छ नि त। त्यो भएको हुनाले यहाँले डिफ्रेन्ट ढङ्गले बुझ्नुपर्छ, डिफ्रेन्ट ढङ्गले यहाँले काम गर्नुपर्छ। यहाँ यो ठाउँमा त्यहाँ डिफ्रेन्ट ढङ्गले गर्नुपर्छ। तर अल्टिमेटली जोड्ने कहाँ हो? यहाँको पनि शैली छ त बालेनको, जस्तो अहिले सरसफाइमा खटाउने, अहिले शिक्षा शिक्षणको क्षेत्रमा चाहिँ उहाँले होइन कसरी जोडेर लिएर आउनु भएको छ जनशक्तिलाई, यो कुराहरू हो। त्यो भएको हुनाले कम्तीमा युथ आयो भने चाहिँ पुरानै व्यवस्था छ भने पनि काम चाहिँ नयाँ शैलीले गर्छ कि।